विरुद्ध लड्न गयो भने सरकारले हामी सबैलाई मार भन्छ। अनि हामी पावरलेस छौँ अहिले, तर यसको दिन आउँछ, यसको दिन आउँछ। यदि तपाईँ हामी झुक्ने भइदिएको भए, तपाईँ हामी लुक्ने भइदिएको भए आज यत्रो जेन्जीहरू किन सडकमा आउनुहुन्थ्यो होला? त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई म बस्दिन विनम्र अनुरोध गर्दछु। तपाईँहरूले सबैले संयमता अप्नाइदिनु होला। रिस आक्रोश सबैसँग छ, सबैजना सरकारको यो ज्यादती विरुद्ध हुनुहुन्छ, यसले गरेको भ्रष्टाचार विरुद्ध हुनुहुन्छ। तपाईँ सबैजना बसिदिनु होला है त।
नमस्ते सबैजनालाई। आफ्नो देशको लागि आइदिनु भएको धन्यवाद हजुरहरूलाई। आफ्नो भविष्यको लागि आइदिनु भएको धन्यवाद हजुरहरूलाई। अनि आज हाम्रो भलिन्टियर्सहरू सबैजना हामी मेडिकल टिममा खटिरहेको छौँ। अनि त्यसमा हाम्रो दुईजना भाइहरूको डेथ भएको छ। अनि धेरैजना घाइते भएको छन्। म के भन्न चाहन्छु तपाईँहरूलाई भन्दाखेरि चाहिँ, मलाई तपाईँहरू सबैजना सेफ चाहियो क्या, एकजना पनि केही नहोस्, मेरो इन्टेन्सनै त्यही हो। अनि मैले यो देखिरहेको छु कि मलाई यो टिकटक सिकटकमा मलाई तपाईँ सबैजना फोन निकाल्नु त एकचोटि प्लिज, सबैजना फोन निकाल्नुहोस् त। हजुर मलाई रेकर्ड गर्नुहोस् त, रेकर्ड गर्नुहोस् त, मलाई मेरो यो थोप्लालाई रेकर्ड गर्नुहोस् त, तपाईँहरू मेरो थोप्लालाई रेकर्ड गर्नु सबैजना हाल्नुहोस् त। म कुनै पार्टीको मान्छे हो भने यही ठाउँमा झुन्डेर मर्छु म। म एउटा स्वतन्त्र व्यक्ति हो, एउटा भलिन्टियर हो, आफ्नो देशको लागि, आफ्नो ठाउँको लागि, मेरो दाजुभाइ दिदीबहिनीको लागि सधैँभर लडिरहेको मान्छे हो। मलाई पार्टीको मन छैन, मेरो माथि एउटा मात्र झन्डा छ, त्यो भनेको नेपालको झन्डा हो। मलाई यसमा केही स्वार्थ छैन, मलाई मतलब पनि छैन। सरकारमा को जाओस् के जाओस्, हाम्रो जीवनसँग खेल्नु भएन, हाम्रो हरेक पाइलामा हामीले दुःख पाउनु भएन, तपाईँहरूले दुःख पाउनु भएन, हाम्रो दाजुभाइ दिदीबहिनी बाहिर जानु भएन। यही देशमा गई खानु छ हामीलाई, यही देश बनाएर खानु छ हामीलाई। किन जाने? हामी नजाने, कोही पनि नजाने, यही देशमा बस्ने, यही देशमा लड्ने र यही देश बनाउने। सबैजनाले राख्नु होला यो कुरा, सबैजनाले राख्नु होला यो भिडियो। हामी यो सरकारको राजीनामा माग्छौँ। अब यो सरकारले राजीनामा दिनुपर्छ, किनभने मेरो दुईजना भाइ बहिनीहरूको डेथ भएको छ, कसरी छोड्ने? यो सरकार ढल्नु पर्यो। अब यो सरकार अब बस्नु भएन। नेपाल सरकारमा अब युवा नेताहरू हुन्छ, कोही पनि हुँदैन। मलाई जानु छैन त्यहाँ, मलाई गरी खानु छ यही देशमा, म त्यो माथि पुग्नु पनि छैन, मलाई मतलब पनि छैन त्यसमा। मलाई आफ्नै दाजुभाइ दिदीबहिनीसँग आगो लाग्यो भने हामी कुद्छौँ, भूकम्प आयो भने कुद्छौँ, यही ठिक छ, मलाई यसमै खुसी छु। मलाई त्यहाँ गएर त्यो नाटक देखाएर मलाई बोल्नु मलाई मन छैन। यो तपाईँको आवाज हो, हामीले म्यानेज मात्र गरिरहेको हो। यो प्रोटेस्ट हामी नेपालको होइन, यो हामी नेपालको होइन, यो प्रोटेस्ट तपाईँहरूको हरेक नेपाली जनताको हो, हरेक नेपाली युवाको हो। तपाईँहरू भोलि पनि आउनुहोला, पर्सि पनि आउनुहोला, हिजो पर्सि पनि आउनुहोला, जबसम्म यो नेपालमा परिवर्तन हुँदैन तबसम्म आउनुहोला। आफ्नो देशको लागि तपाईँहरू नलडेर को लड्ने? बाहिरबाट आएर कोही पनि लड्दैन, तपाईँहरूले लड्छ, तपाईँहरूले नै सक्छ, हाम्रो आमा बुबाले सक्दैन। अब यो एनर्जी हाम्रोमा छ, यो रेस्पोन्सिबिलिटी हाम्रोमा छ। अब हामी बाहेक कसैले गर्नु सक्दैन क्या, अब यो बुढाहरूले गर्नु सक्दैन क्या। काङ्ग्रेस एमाले माओवादी हामीलाई मतलब छैन, जोसुकै होस्, यिनीहरूले सक्दैन, एक सक्दैन, दुई सक्दैन, तिन सक्दैन। अनि यसमा बोल्दाखेरि सबै युवाहरू मात्रै बोल्ने, बुढाबुढीहरू।
यो आवाज जेनजीको हो र जेनजीले आवाज गर्नुपर्छ। Thank you.
जय नेपाल। मेरो नाम बलराम कुमार चौहान। यसअघि यो अपाहिज सरकारले, यो निरङ्कुश सरकारले, यो अन्यायी सरकारले हाम्रो दुईटा दाजुभाइ, यो जेनजी समूहका हाम्रा नेपाली दुईजना दाजु भाइलाई चाहिँ मारेका रहेछन्। उनीहरूको हत्या निर्ममतापूर्वक हत्या गरेको रहेछ। त्यो कुराको लागि म विरोध गर्छु र उनीहरू दुईजना चाहिँ यो जेनजी आन्दोलनको पहिलो शहीद हुनेछन्। र धन्य छन् ती बाबुआमा जो त्यस्ता सन्तानको जन्म दिएका रहेछन्। उनीहरू सधैँ हामी जेनजीको लागि आदरणीय रहनेछन्। यो निरङ्कुश सरकारलाई म बताउन चाहन्छु। केही दिन अघि एउटा परिचर्चा घटनाबाट सुरु गरौँ। केही दिन अघि एकजना महिलाले वीरगन्जतिर हैजा जस्तो प्रकोप, बिमारीको प्रकोप फैलिएर एकजना मन्त्रीसँग, एकजना अन्यायी, एकजना दुराचारीसँग प्रश्न गर्दाखेरि उसलाई जेलमा हालिदिएको थियो। यो निरङ्कुश सरकारले कस्तो डेमोक्रेसी हो? हामी यस्ता डेमोक्रेसीको विरोध गर्छौँ र म त्यो खानेपानी मन्त्रीलाई च्यालेन्ज दिन चाहन्छु। उसलाई यहीँबाट भन्न चाहन्छु, तँलाई क्षमता छ भने मलाई जेलभित्र हालेर हेर, क्षमता छ भने। र त्यो मेयरलाई पनि भन्न चाहन्छु जसले उसलाई जेलभित्र हाल्यो, क्षमता छ भने मलाई पनि हालेर हेर। म त्यस्ता कुराको विरोध गर्दछु। त्यस्तै हामी बच्चादेखि बोल्न दिनु पर्यो।
एकैछिन एकैछिन, सबैको पालो आउँछ ब्रदर है। सुन्नु न, सबैको आक्रोश हुन्छ। ल ल ल, यहाँ यहाँ माथि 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 माइक माथि आउनु। ल एकैछिन, ल एकैछिन, ल बाबु एकैछिन एकैछिन। तपाईँ हामी ल हुन्छ हुन्छ, सुन्नु न एकैछिन एकैछिन। यो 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 ब्रदर एकैछिन ल, यो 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 भाइको कुरा सघाइदिउँ अनि तपाईँहरू पालो। ल
ल म आफ्नो कुरा एक मिनटमा सक्छु। हामी सधैँ कुरा के, हामी नेपालीले हामीले गरेको के हो? घाँस बाँस र कपास हो। हामीले गरेको के हो? घाँस बाँस र कपास त हो। त्यति पनि यो देशमा सकेको छैन। तपाईँहरूले माया लागे यहाँ हुनु, तपाईँहरूले पनि विदेश जाने रहर होला, तपाईँहरूको पनि इच्छा गरेर होला, तपाईँहरूले पनि मौका होला, तर तपाईँहरू जानु भएन। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो देश हाम्रो जेनजीहरूले बनाउने हो, बुढापाकाहरूले बनाउने होइन। त्यसकारण अबको राजनीतिमा हामी आउनु हामीले जारी राख्नु पर्दछ।
धन्यवाद।
एउटा सानो रियालिटी चेक दिन्छु है सबैलाई, एकचोटि सानो राम्रो छु आफ्नो वरिपरि हेर्नु। यो वाला पारा त्यो पार्टीको कार्यालयमा आएर चाहिँ भाषण सुने जस्तो देख्दैछ नि होइन? यहाँ जेनजेडको आवाज भनेर सबैजना सुनेर मात्रै गर्छ, बोल्नु खै त शान्ति बिमा न, यो शान्ति बिमा।
यहाँ कसैले भाषण गरेको छैन है, यो सबै जेनजी बोलेको, सबैजना युवाहरू बोलेको छ है। नेता आएर बोल्नु यहाँ सबै सबै जेनजीले बोल्न पाउँदैन। अराजक गरेर ढुङ्गामुढा गर्न जाने हो। कारणले गर्दा शान्ति आन्दोलन गर्नु परेन। हजुरले जेनजीले बोल्नुपर्छ। त्यो कारणले गर्दाखेरि होइन, राम्रोसँग बोल्नुहोस्। अराजक गरेर ढुङ्गामुढा गर्न जाने हो। त्यो कारणले गर्दा शान्ति आन्दोलन गर्नु परेन। हजुरले जेनजीले बोल्नुपर्छ। त्यो कारणले गर्दाखेरि होइन, राम्रोसँग बोल्नुहोस्।
अराजक सबैजना हुनु भने होइन, म अराजक हुनु भने होइन, सबैले उहाँ जानु पनि भने यहीँ छु आफूले पनि। तपाईँहरू सुन्नु न, बोल्नु न, चिच्याउनु न, अझै भन्नु न। हामीले त चाहेको त सब छ नि, एकजनाले मलाई गल्ती हुन्छ, मलाई गल्ती देखाउनु।
हामीसँग भेला भएको कारण एकै मात्रै छ, करप्सन पर्यो। ओके, करप्सन ब्यान हुन पर्यो, करप्सन हुन भएन। खरबको मात्रै होइन, एकछिन एकछिन कुरा अरब कुरा गएदेखि लिएर करोड लिएर अरब खरब कति छ, कति कति चाहिँ गर्न सकिन्छ? त्यहाँको छ पैसा, त्यहाँसम्मको भइरहेको छ। 100 किलो काण्डदेखि लिएर गएर सुडान काण्डदेखि लिएर गएर कुन कुन काण्ड चाहिँ भयो हामीले देखिरहेको सुनिरहेको काण्डदेखि लिएर गएर कुन कुन काण्ड चाहिँ भयो हामीले देखिरहेको सुनिरहेको काण्डदेखि लिएर गएर कुन कुन काण्ड चाहिँ भयो हामीले देखिरहेको। बाहिर जानुपर्छ कहिले? अबको यो जेनेरेसन नयाँ मुहार, सरकार ढालिदिनै हौ। यो सरकार अब चल्दैन। यहाँ सचिवले गएर मन्त्रीसम्म सबैजना सबैजना करप्टेड, सबैजना। एकछिन एकछिन बस्नुहोस्, एकछिन बस्नुहोस्, सामने हुनुहोस्, सामने हुनुहोस्। हामी अराजकता बनाउन आएका, हामी अराजकता आएको होइनौँ। यो ठाउँ भनेको हामीले आन्दोलन गर्ने ठाउँ हो। यो ठाउँलाई आन्दोलन गर्ने ठाउँ। हामीले अराजकता नमचा। यहाँबाट उता जानु, दरबार जानु या यो हामी निम्त्याउनु हो। यति कुरा काम निम्ताउन होइनौँ, गोली खान आएका होइनौँ, रगत बगाउन आएका होइनौँ। हामी यहाँ चेन्ज ल्याएका हौँ, परिवर्तन आएर यता जाउँ या उता जाउँ, एरियामा जाउँ नभन्नु होला। जाँदैन। हामी आवाजसँग शान्तपूर्ण भन्न चाहन्छु, हामी जाँदैनौँ, हामी जाँदैनौँ। म कुनै पार्टीलाई रिप्रेजेन्ट गरिरहेको होइन। छु, I'm law अर्को वर्ष वकिल छु। वकिल बनिसकेपछि यो देश हुनुपर्छ त। आज यो ठाउँमा आएर गर्नुपर्छ, गर्न हुन्न भनेर यो ठाउँमा भइरहेका मान्छे भोलि पर्सि कोही सरकारमा जान्छ, उही नै करप्टेड हुन्छ भने हामीले गरेका कुनै पनि परिवर्तनमा कुनै पनि हामी यहाँ छौँ, हामी अहिले विटनेस छौँ, अहिले ठाउँमा यही सास फेरिरहेको छौँ भने अब यहाँबाट गएर हामी नेपाल सरकार, नेपाल जय नेपाल, नेपाल सरकार मुर्दाबाद, नेपाल सरकार मुर्दाबाद, नेपाल।
धन्यवाद।
हेर्दै जानु है। ऊ सब भित्रबाट पुरै एकदम साइड साइडमा। Thank you Yuvraj, thank you Nirmal, thank you Anshu, thank you Shivu. Update दिने
Okay guys, this is the current situation.
गाडीमा पेट्रोल हाल्दैछ कि यो गाडीमा गाइस पेट्रोल हाल्दैछ। यो गाडीमा
अब जलाउन आँटेको
जलाउन आँटेको छ गाइस, यो गाडी बाल्न आँटिरहेको छ क्या। यो गाडीमा अघिदेखि सबै भाद्याङ भुद्याङ गरिसक्यो, भाद्याङ भुद्याङ गरिसक्यो गाइस। यो गाडीमा आगो लगाएर पेट्रोल लाउन के अरे बाल्न खोजिरहेको छ।
बालिरहेको छ। अब हामी चाहिँ अघि उता न त्यो बाट टियर ग्यास खाएको थियो फेसहरूमा, धन्न हामी चाहिँ सेफ नै छौँ अहिले चाहिँ। अब फेरि 12 बजीसम्म चाहिँ एक्सटेन्ड भयो क्या गाइस, 12 बजीसम्म चाहिँ त्यो कर्फ्यू एक्सटेन्ड भयो भनिरहेछ। अनि हामी निस्किने ठाउँ नै छैन।
सबैजना आफ्नो ठाउँमा एकदमै संयमित भएर बस्नेलाई कृपया। यहाँ एउटा सूचना आएको छ, हाम्रो 13 वर्षको एकजना भाइ हराउनु भएको रहेछ, ईश्वर बटाला। ईश्वर बटाला भन्ने हाम्रो सानो भाइ 13 वर्षको जेनजी भाइ हराउनु भएको रहेछ। उहाँ कृपया तपाईँले यो आवाजलाई सुन्दै हुनुहुन्छ भने तपाईँको मम्मी हाम्रो यो स्टेजमा हुनुहुन्छ, तपाईँ पनि अथवा जो कोही हाम्रो साथीहरूले भेट्नु भएको छ भने तपाईँहरूले हाम्रो स्टेजसम्म ल्याइदिएर सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु।
हेलो ब्रदर, हेलो ब्रदर, सुन्नु न, हजुरहरू पनि हामी जस्तै जेन्जी हो, हाम्रै समूहको मान्छे हो। तपाईँ हामी नमिले हामीले देशको भ्रष्टाचारलाई कसरी च्यात्ने भन्नुहोस् त? एकैछिन सुन्नुहोस् न, सुन्नु न, बोल्न सबैले पाउँछ, बोल्न सुन्नु न। यहाँ फेरि उहाँले बोल्न दिएपछि मैले नेताले गरे जस्तो हुन्छ क्या, पावर लाएर बोल्न दियो भन्छ। फेरि यहाँ यत्रो सबैजना बस्नु भएको छ नि त होइन? एकछिन एकछिन वेटिङमा बस्नुहोस्, एकछिन सबैले बस्न पाउनुपर्छ। एकछिन बोल्नु, उहाँले बोलिसकेपछि अनि उहाँको पालो है त। ल ल,
मैले दाइको कुरा चाहिँ नि I think important छ। उहाँ हस्पिटलबाट आउनु भएको छ and he has to say something है। तर सो मैले पनि अब लाइफमा पहिलोचोटि भाषण दिन खोजेको छुइनँ, तर एउटा कुरा सेयर चाहिँ गर्न मन छ। सबै दाजुभाइ यस्तो लाइक निस्किनु भएको छ एकैचोटि भनेर हो। मुख लुकाम भन्ने थियो तर लुकाउन नि नगरौँ होला। सो एक्चुअल यो कुरा भनेको हाम्रो लागि एकदमै इम्पोर्टेन्ट भएर आएको। हामी सबैजना धेरै डिफ्रेन्ट डिफ्रेन्ट फिल्डबाट छ होइन, कसैलाई के को रिस छ, कसैलाई के को रिस छ। यहाँ पनि हामीले अर्गनाइज गर्दा हामी नेपाल दाईहरूले एकदम राम्रो गर्नुभएको छ होइन। जसलाई रिस छ, रिस निकाल्न मन छ भने उता बाहिर बस्नु, पुलिसलाई यहाँभित्र आउन नदिनु। जसलाई बाइक चलाएर कुदाउनु मन छ त्यहाँबाट आवाज पड्काउनु, तिनीहरूको घरमा गएर पड्काउनु, तिनीहरूलाई गाह्रो बनाउनु, देखाउनु होइन। हामीलाई पनि त्यो चाखै छ कि उनीहरूले धेरै गाह्रो बनाएको छ। कतिजनाले बनाएको प्रोजेक्टहरूलाई फन्डिङ दिएको छैन, उनीहरू घरमा गएर त्यहाँ करोडौँ उडाइरहेको छ। यहाँ हामी युवाहरू जम्मा हुने अर्को एउटा रिजन मलाई के लाग्छ भन्दा हामी सबैजना नेपालमै बस्न खोजिरहेछौँ, नेपाललाई नै ठुलो बनाउन खोजिरहेछौँ। अरू यहाँ सायदै कसैलाई हुन्छ नि म मेरो दाईभन्दा ठुलो भाइभन्दा ठुलो होइन कि, आफ्नै दाइ भाइ छैन, कसलाई ठुलो बनाउनु गाह्रो भइसक्यो कि होइन। साथीभाइ सँगै हुँ भन्नलाई पनि गाह्रो छ यहाँ। त्यति एउटा कुरा के छ, आफू म चाहिँ काठमाडौँकै मान्छे हो होइन। यहाँ कतिजना त काठमाडौँ बाहिरबाट दुःख गरेर यहाँ हामी पार्ट लिन्छौँ भनेर पनि आउनेहरू छ, हस्टेल बसिरहेछ, गाह्रो गरेर पढिरहेछ, के के छ के के छ। अनि यो सबै हुँदाखेरि तपाईँहरू कम्पिट गरेर मैले आफूलाई बनाउनु पर्छ भन्ने एउटा माइन्डसेट भइरह होला होइन। तर कम्पिट गर्दा गर्दै पनि हामी नेपालमै छौँ क्या केटा, नेपालमै गरेर दुःख गरेर अर्कोले पनि दुःखै गरिरहेछ, सँगै हात समात्यो क्या, हात समातेर उसले गरेको प्रोजेक्ट जितिरहेछ भने आफू सेकेन्ड भइरहेछ भने त्यसको प्रोजेक्टलाई अगाडि लैदियो कि, त्यो प्रोजेक्ट अगाडि जाओस्, यहाँ अगाडि बढोस् के। मन्त्रीहरूले गर्दैन, गभर्मेन्टले गर्दैन, उसले गर्दैन, गर्दैन ब्रो कमल कसैले गर्दैन, हामी आफै आफै गरिरहेको छैन होइन। गर्न पर्छ, अनेस्ट गर्न पर्छ। तिनीहरूलाई तान्ने कसले? तान, तान, आफ्नो काम गरेर तान, उनीहरूलाई घिसारेर लिएर आऊ, गरम। एकजना माथि बढ्दैछ भने उसलाई अझै माथि बढाऊँ। प्लिज सबैजना यो गरिदिनु। हामी यहाँ अहिले जम्मा हुँदा त यति छ, गर्दाखेरि के के हुन्छ? ह्याकरहरूले अहिले होइन कहाँ कहाँबाट डिटेल्स ननिकालेर हामीलाई थाहा हुँदैन थियो। ह्याकरहरूलाई सपोर्ट गर, जो जो हिँड्दैछ तिनीहरूलाई, जो जसलाई गाह्रो भएको देख्छौ पानी देऊ, खाना देऊ, हिँड्न ल्याऊ, अगाडि बढाऊ, उनीहरूलाई सबैलाई सपोर्ट गर। सो that एउटा मात्रै सेक्टरबाट यहाँ बसेर पोलिटिकल पार्टी जसरी बोल्न मात्रै होइन कि ह्याकरले ह्याक गरेर उनीहरूलाई तल झारुन्, केपी बालाई त्यो खै पनि कहाँ नचाएको जसरी नचाउन्, हेरौँ, देखाउन्, गराउन्। प्लिज नेपाललाई ठुलो, नेपाल माथि चुचुराबाट आएको हो, चुचुरामै बस्छ। यहाँ भैरव चढेर मान्छेलाई मार्न सक्ने हिम्मत हरेक मान्छेको छ। भैरवलाई पुज्छौँ, भैरवको आत्मा हामीले लिएर आउँछौँ। कति हिन्दू सिन्धु यताउति हामीले, मैले कतिजना नाम लिँदिनँ, जातपातीमा जाँदिनँ, तर भगवान मान्ने र भगवान फिल गरेका छौँ, तपाईँहरूलाई थाहा छ होला। परेपछि गर्छ, त्यही त नेपाली गोर्खाली हो त। गरेर देखाऊँ न, के नै गाह्रो छ र, मुख लुकाइरहेको थियो किनकि डर लाग्दै कुरा गर्नु थियो। यति मात्रै भन्दै धेरै खुसी लाग्यो। तपाईँहरू एकदम ठुलो हुनुहुन्छ अनि ठुलो बनाउन सक्नुहुन्छ। Please keep going, love you guys.
हस्, thank you. एकदमै उहाँले भनेको कुरा हामीले मनन गर्नुपर्छ। अब हाम्रो एकजना भाइ हस्पिटलबाट भर्खर डिस्चार्ज हुनुभएको छ, उहाँलाई म दिन्छु है त।
ल सबैजनामा चाहिँ नमस्कार है। जेनजी पुस्तालाई चाहिँ सबैलाई सपोर्ट गर्नुपर्छ, हामी सपोर्ट हुनुपर्छ है। म चाहिँ भर्खर हस्पिटलदेखि डिस्चार्ज भएर आएको हो। हामी यसरी, मैले भन्न खोजेको के मात्रै भने हामी यसरी बसेर आन्दोलन हुँदैन। हाम्रो चाहिँ संसद भवनमा 100-150 जनाभन्दा बढी साथीभाइहरू ढलिसक्नुभयो होइन नि। हामी यहाँ बसेर हुन्छ त? हुँदैन नि त होइन। उता यस्तो त्यो भएर हामी उठ्नु पऱ्यो नि, जुट्नु पऱ्यो नि त। म एउटा पिछडिएको ठाउँको मान्छे हो, म दैलेखको मान्छे हो होइन। म दैलेखको मान्छे, मसँग ड्रेस छैन। यस्तै ड्रेस भइदिएको भए आज संसद भवन साथ कब्जा हुन्थ्यो। ड्रेस भएको मान्छेहरू यहाँ बसेर हुन्छ, ड्रेस भएको मान्छेहरू यहाँ बसेर हुन्छ। मैले केपी ओलीको ब्यानर फालिरहेको छु, मेरो भिडियो सामाजिक सञ्जालमा भाइरल छ। भोलि अन्त सरकारले मलाई जहाँ पनि भेटेर गोली हाल्ने के हुन्छ? तपाईँहरू आउने कि नआउने? तपाईँहरू छु नि त म, गर्नु परेन, गर्नु परेन। संसद भवनमा आज यो ड्रेस भएको साथीभाइहरू हुनुहुन्थ्यो भने संसद भवन कब्जा हुन्थ्यो के? हामी संसद भवनको माथि हुँदै गर्दा वरिपरिबाट गोली हान्दा कहाँ जानु? के हामी यसरी लागिरहेका छौँ, ठिक छ, तपाईँहरूको यो कुरा पनि म एकदम सहकार्य गर्छु होइन, समन्वय गर्छु, केही छैन। तर भने के हामी यसरी बसेर हुँदैन, हामी जाग्नुपर्छ। हामी राष्ट्रपति निवास, मन्त्री परिषद कार्यालय, संसद भवन सबै चाहिँ हामीले एकदम प्लान बनाएर चाहिँ हामीले घेरबार हान्नुपर्छ। हामीले युवा, आजको युवा भोलि आउँदैन के, आज जति युवा आएको छ नि भोलि आउँदैन। यो कुरा ठिक्क लेखेर राख्नु होला, आउनु पर्यो। हस् त, धन्यवाद। ओके, ल बाई बाई, जय देश जय नेपाल।
धन्यवाद भाइ, धन्यवाद सबै। अब
नमस्ते नेपाल। म यहाँ मेरो परिचय दिनको लागि आएको होइन र अहिलेसम्म म कुनै पनि पार्टीको या कुनै पनि विषयमा आन्दोलनमा नउत्रेको मान्छे हो र यो विषयमा म स्वतः स्फूर्त अब बोल्नुपर्छ, हामी दास बन्छौँ, यो सोच मलाई आइसके पछाडि म आफै स्वतः स्फूर्त यहाँनिर आएको। र तपाईँहरू सबैजनालाई म के भन्छु भने परिवर्तन, मैले तपाईँलाई परिवर्तन सिकाएर तपाईँ परिवर्तन हुन सक्नुहुन्न। मैले तपाईँलाई परिवर्तन सिकाएर तपाईँ परिवर्तन हुँदैन। म परिवर्तन हुनु छ भने म आफूले आफूलाई परिवर्तन गर्नुपर्छ। र यदि तपाईँ नेपाललाई परिवर्तन भएको देख्न चाहनुहुन्छ भने आफूलाई परिवर्तन गर्नुहोस्, आफ्नो सोचलाई परिवर्तन गर्नुहोस्। र अर्को इम्पोर्टेन्ट कुरा, मैले सोसियल मिडियामा भिडियो बनाएर हाल्दै गर्दाखेरि यी जेन्जीहरू कराउँछन्, सोसियल मिडियामा आफ्नो कुरा राख्छन् तर फिल्डमा गएर बोल्दैनन्, यो सबैले भनेको छ। र अर्को कुरा, यो जेन्जी पुस्तालाई केही थाहा छैन, यिनीहरूलाई कल्चर थाहा छैन, यिनीहरूसँग नलेज छैन, हामीले भोगेर आएको छौँ भनेर हाम्रो पुर्खाले भनिरहेको छन्। त्यो कुरालाई हामीले गलत साबित गर्नुपर्छ। त्यसैले तपाईँहरू सबैजना सभ्य भएर बस्दिनुहोस्, राइट? सभ्य भएर हामी आन्दोलन गरौँ। र अर्को इम्पोर्टेन्ट कुरा, म त्यहाँनिर गएर यदि अराजक, मलाई पनि रिस उठिरहेको छ, मलाई पनि भित्रैबाट आगो आगो भएर आएको छ, तर अहिले म त्यहाँ गएर चाहिँ आन्दोलन गर्न थालेँ, त्यहाँनिर मैले अराजकता देखाउन थालेँ भने मेरो ज्यान जान्छ, तपाईँको ज्यान जान्छ र मेरो ज्यान फालेर देश बन्दैन साथी हो, यो कुरा बुझौँ। भने म मरे भने म शहीद घोषित हुन सक्छु, तर के मेरो शहीद हुने आधारमा देश बन्छ होला? म बाँचे, म शहीद हुँदैमा मेरो आवाज कसैले बोल्दैन? आफ्नो आवाज आफैले बोल्नु छ भने आफूलाई सेफ भएर आन्दोलन गरौँ। र हाम्रो मेन उद्देश्य भनेको यहाँनिर हेर्नुहोस्, सोसियल मिडिया ब्यान मात्रै हाम्रो उद्देश्य होइन, हाम्रो पहिलो उद्देश्य भनेको यहाँ हेर्नुहोस्, यसले गर्दाखेरि आज देश खोक्रो भएको। तपाईँलाई याद छ जलस्रोतको धनी देश कुन हो? नेपालमा सबैभन्दा कृषिजन्य खेतबारी छ कि छैन? तर अहिलेसम्म कुनै पनि कृषकलाई यो सरकारले प्रोत्साहन गरेर केही उपदान दान दिएको छ? हो, यो विषयमा कुरा गर्ने हामीले अराजकता देखाएर यहाँ भित्रको आक्रोश निकालेर हामीले त्यहाँ गएर चाहिँ स्ट्यान्ड। र तपाईँहरू सबैजनालाई मेरो यति नै हो, अरू केही भन्नु छैन। तर हामी सबै आफू नै सचेत भएर आफू चेन्ज हुनु पर्यो। यहाँ जति पनि भाषण दिएर मतलब कुरा राख्नको लागि आउनुहुन्छ, उहाँले तपाईँलाई नजानुहोस्, यो नगर्नुहोस् भनेर हुने होइन, आफू नै हुनुपर्छ, राइट? सो यति नै मेरो भन्नु थियो। सो म मेरो गाउँ मात्रै विकसित हुनुपर्छ भन्ने छैन, मैले मेरो ठाउँको नाम पनि भनिनँ, मलाई मेरो देश विकास भएको हेर्न मन छ। So thank you very